सिके राउतले नेतृत्व गरेको स्वतन्त्र मधेस गठबन्धनले आफ्नो नाम परिवर्तन गरेको छ। लाहानमा बसेको चैत्र 3 र 4 गतेको केन्द्रीय भेलाले गठबन्धनले आफ्नो पार्टीको नाम जनमत पार्टी राख्ने निर्णय गरेको छ। स्वतन्त्र मधेस गठबन्धनको विभिन्न जिल्लाबाट आएका 150 भन्दा बढी प्रतिनिधिहरूको सहभागितामा गठबन्धनको नाम परिवर्तन गर्ने निर्णय गरिएको हो। गठबन्धनको केन्द्रीय भेलाले जनताको हक र अधिकारको लागि सङ्घर्ष गर्न नेपालको संविधानभित्र रहेर पार्टी स्थापना गरी अगाडि बढ्ने निर्णय गरेको छ। साथै भेलाले पार्टीको लागि 35 सदस्यीय केन्द्रीय कार्यकारिणी समिति चयन गरेको छ भने निर्वाचन आयोगमा दल दर्ता भएपछि केन्द्रीय कार्यकारिणी समितिलाई विस्तार गरिने जानकारी दिएको छ। राउत गठबन्धनले गरेका निर्णयहरूको पहिलो बुँदामा भनिएको छ, स्वतन्त्र मधेस गठबन्धनले मधेस स्वराज आन्दोलनमा समर्पित भएर योगदान दिँदै आएका सम्पूर्ण नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक तथा आम जनताको योगदानको उच्चतम कदर गर्दै स्वतन्त्र मधेस गठबन्धन र नेपाल सरकारको बीचमा 2075 फागुन 24 गते भएको 11 बुँदे सहमतिलाई ऐतिहासिक तथा मधेसी जनताको लागि अभूतपूर्व उपलब्धि भएको घोषित गर्दै राष्ट्रिय परिषदले सहमतिलाई स्वागत गरेको छ। राउत गठबन्धनले गरेका निर्णयहरूको दोस्रो बुँदामा भनिएको छ, केन्द्रीय भेलाले जनताको हक र अधिकारको लागि सङ्घर्ष गर्न नेपालको संविधानभित्र रहेर पार्टी स्थापना गरी अगाडि बढ्ने निर्णय गरेको छ। त्यस्तै राउत गठबन्धनले गरेका निर्णयहरूको तेस्रो बुँदामा भनिएको छ, पार्टीको नाम जनमत पार्टी राख्ने निर्णय गरेको छ। चौथो बुँदामा भनिएको छ, पार्टीको झण्डामा क्रमशः रातो, सेतो र हरियो रङको ठाडो धर्का स्ट्रिप बीचमा बीचको सेतो स्ट्रिपमा रातो रङको अष्टदल रहने निर्णय गरेको छ। राउत गठबन्धनले गरेका निर्णयहरूको पाँचौं बुँदामा भनिएको छ, पार्टीको लोगोको रूपमा अष्टदलको छेउमा देवनागरी र रोमन दुवैमा पार्टीको नाम रहनेछ। पार्टीको छापमा अष्टदलको बीचमा गोलाकार गरी पार्टीको नाम रहने निर्णय गरिएको छ। त्यस्तै गठबन्धनले गरेका निर्णयहरूको छैटौं बुँदामा भनिएको छ, पार्टीको चुनाव चिन्हमा अष्टदललाई राख्ने गरी निर्वाचन आयोगमा निवेदन दिने निर्णय गरेको छ। सातौं बुँदामा भनिएको छ, केन्द्रीय भेलाले पार्टीको लागि 35 सदस्यीय केन्द्रीय कार्यकारिणी समिति चयन गरेको छ। निर्वाचन आयोगमा दल दर्ता भएसँगै केन्द्रीय कार्यकारिणी समितिलाई विस्तार गरिनेछ। केन्द्रीय समितिमा थप सदस्य मनोनित गर्ने जिम्मेवारी सर्वसम्मतिले राष्ट्रिय अध्यक्षलाई दिइएको छ। त्यस्तै राउत गठबन्धनले गरेका निर्णयहरूको नवौं बुँदामा भनिएको छ, स्वतन्त्र मधेस गठबन्धन र नेपाल सरकारको बीचमा 2075 फागुन 24 गते भएको 11 बुँदे सहमतिलाई कार्यान्वयनमा ल्याउँदै स्वतन्त्र मधेस गठबन्धनका समर्थकहरूमाथि लगाइएका मुद्दाहरू अविलम्ब फिर्ता लिनको लागि छोटो पहल गर्ने निर्णयका साथ चन्दन सिंहको संयोजकत्वमा 3 सदस्यीय सहमति कार्यान्वयन समितिलाई सो कार्यको जिम्मेवारी सुम्पेको छ। त्यसका साथै प्रहरी हिरासतमा मारिएका बाँके जिल्ला संयोजक राम मनोहर यादवको परिवारलाई सरकारसँगको सहमति अनुसार क्षतिपूर्ति तथा परिवारका एकजनालाई रोजगारी उपलब्ध गराउने पहल अविलम्ब थाल्न पनि सोही समितिलाई जिम्मेवारी दिइएको छ। राउत गठबन्धनले गरेका निर्णयहरूको दशौं बुँदामा भनिएको छ, जनमत पार्टीको गठनसँगै जनमत जुटाउन जनता समक्ष जाने र जनमतबाटै संवैधानिक रूपमा नै जनताको समस्या, माग, हक, हित र अधिकारको लागि अनवरत समर्पित र निस्वार्थ भावले सङ्घर्षरत रहने प्रतिबद्धता भेलाले जाहेर गरेको छ। त्यस्तै गठबन्धनले गरेका निर्णयहरूको 11औं तथा अन्तिम बुँदामा भनिएको छ, जनमत पार्टी सम्पूर्ण जनता, पत्रकार, नागरिक समाज, राजनीतिक पार्टी तथा सामाजिक सङ्घ सङ्गठनलाई सहयोग तथा सहकार्यका लागि हार्दिक अनुरोध गर्दछ। पछिल्लो केही समयदेखि मधेसमा पृथकतावादी आन्दोलन सञ्चालन गरिरहेका स्वतन्त्र मधेस गठबन्धनका संयोजक डाक्टर सिके राउत र नेपाल सरकारबीच फागुन 24 11 बुँदे सम्झौता भएको थियो। आफ्नो विखण्डनकारी राजनीतिक विचार र क्रियाकलापका कारण पटक पटक पक्राउ पर्दै आएका सिके राउतले सबैलाई आश्चर्यमा पार्दै केपी ओलीको सरकारसँग सम्झौता गरेपछि नेपालको राजनीति एक हिसाबले तरङ्गित बन्न पुगेको थियो। सन् 2006मा पहिलो मधेस आन्दोलन चर्किएको बेला सिके राउत र उनको समूहले मधेसलाई नेपाल राष्ट्रबाट अलग्याएर स्वतन्त्र मुलुक बनाउनुको विकल्प नरहेको निष्कर्ष निकाल्दै मधेस अधिकार एवं स्वतन्त्र गठबन्धन नामको संगठनको स्थापना गरेको थियो। पछि यस संगठनले स्वतन्त्र मधेस गठबन्धनका नाममा 2012मा काठमाडौँमा एक पत्रकार सम्मेलन गर्दै आफ्नो घोषणापत्र सार्वजनिक गरेको थियो। गठबन्धनले स्वतन्त्र मधेस अहिंसात्मक एवं शान्तिपूर्ण आन्दोलन र लोकतान्त्रिक अभ्यासलाई आफ्नो आन्दोलनको तीन खम्बाको रूपमा व्याख्या गरेको थियो। त्यसैगरी 2014मा तत्कालीन दोस्रो संविधान सभाको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका संयोजक डाक्टर बाबुराम भट्टराईले पत्र लेखेरै सिके राउतलाई सिंहदरबारमा आयोजित छलफलमा बोलाएपछि एकाएक सिके राउत र उनको स्वतन्त्र मधेस गठबन्धनको चर्चा राष्ट्रिय राजनीति वृत्तमा हुन थालेको थियो। उक्त छलफलमा सिके राउतले स्वतन्त्र मधेसको वकालत गर्दै राज्यबाट छुट्टिन पाउने अधिकार संविधानमै उल्लेख गर्नुपर्ने माग गरेका थिए। नेपालको अखण्डतामाथि प्रश्न गर्दै चुनौती प्रस्तुत गरेका सिके राउतलाई राज्य विप्लवको मुद्दा लगाउँदै 2 दर्जनभन्दा बढी पटक गिरफ्तार गरिसकिएको छ। फागुन 24 गते सरकारसँग राजनैतिक सहमति गर्नु अघि उनी एक दिन अघि मात्र सर्वोच्चको आदेशमा झण्डै 5 महिनाको जेल बसाइपछि छुटेका थिए।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।